गुड मर्निङ है सबैजनालाई, सुनिँदैछ?
मर्निङ सर, सुनिँदैछ sir.
Morning sir.
Sir, morning sir.
Good morning. मेरो त्यो पुल्चोकको डोमेनको ऊ खुलेन कि, अनि त्यही भएर मैले यहाँ छुट्टै इन्भाइट गरेँ है। त्यहाँ के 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 प्रब्लम देखाइराखेको छ।
हेलो।
एनिवे, हामी झन्डै 27 जना जति भइसकेछौँ होइन।
हजुर।
म क्लास सुरु गर्छु।
क्लास भर्खर सुरु भयो। ए, के अरे, तिमीलाई एड गर्नु परिहालेको मेम्बर। मेरो भरे छैन। खै आज भर्ने जसरी नि भनेको के अरे। यहाँ एउटा हिजो भनेको बहिनीलाई उसले अहिले फेरि भर्दैन भने कि। हिजो भर्छु भनेको थियो, आज भर्दैन भने, खै किन?
यो स्क्रिन देखिँदैछ?
अहिलेको झिक्न मिल्दैन, अहिलेको त युटिलाइज भइसक्यो, त्यहीँ युटिलाइज हुन्छ क्या, अपग्रेड हुन्छ क्या।
हजुर सर, देखिरहेको छु।
अबको मिल्छ।
ओके, मैले अब अस्तिको क्लासमा, योभन्दा अगाडिको क्लासमा तपाईँहरूलाई अब टिबिम ब्रिज कसरी एनालाइज गर्न सकिन्छ, कसरी डिजाइन गर्न सकिन्छ भन्ने खालको कुरो सुरु गरेका थिएँ होइन।
20 अनि दुईवटा टिकट, दुईवटा टिकट र टिकट टु राइड आउँछ दुइटा।
र मैले अलिकति प्लानिङ र प्रिलिमिनरी डिजाइन अफ डेकको विषयमा तपाईँहरूलाई बताएँ।
ल अहिले क्लास सुरु भयो यार मेरो।
अनि त्यस पछाडि analysis and design of deck slab भनेर क्यान्टिलिभर स्ल्याब र रिस्ट्रेन्ट स्ल्याबको एनालाइसिस डिजाइन कसरी गरिन्छ भन्ने खालको कुरो बताउँदै थिएँ होइन।
अहिले एडमिसन भयो।
हामीले चाहिँ क्यान्टिलिभर स्ल्याबमा इफेक्टिभ विथ मेथड प्रयोग गर्छौँ र पर युनिट लेन्थमा लोड फाइन्ड आउट गरेर रेस्पोन्स क्यालकुलेट गर्छौँ अनि त्यसअनुसार डिजाइन गर्छौँ भन्ने खालको कुरो हेरिसकेका छौँ। अनि रिस्ट्रेन्ट स्ल्याब अथवा 4A supported स्ल्याबको केसमा चाहिँ मैले तपाईँहरूलाई पिगेट्स मेथड के हो, यो कसरी प्रयोग गर्ने भन्ने खालको कुरो बताएको थिएँ। पिगेट्स कर्भको विषयमा पनि हामीले हेरेका थियौँ होइन। र अब सेन्ट्रली एप्लाइड लोड र सिम्पली सपोर्टेड केसलाई इसेन्ट्रिकली लोडको केसमा र रिस्ट्रेन्ट हुँदाखेरिको केसमा अथवा सपोर्ट चाहिँ फिक्स्ड हुँदाखेरिको केसमा कसरी करेक्सन गरिन्छ भन्ने खालको कुरो पनि मैले तपाईँहरूलाई बताएको थिएँ होइन। यसले हामीलाई के दिन्छ भन्दाखेरि म्याक्सिमम बेन्डिङ मोमेन्ट स्यागिङ हुँदाखेरिको अवस्थामा रिस्ट्रेन्ट स्ल्याबमा दिन्छ। र हामी के गर्न सक्छौँ भन्दाखेरि अब सिम्पल बिम थ्योरी प्रयोग गरेर सेयरको केसमा म्याक्सिमम लङ्गिच्युडनल सेयर फोर्स कति हुन्छ हामी क्रिटिकल सेक्सन्सहरूमा फाइन्ड आउट गर्न सक्छौँ। र लङ्गिच्युडनल सेयर फाइन्ड आउट गर्दाखेरि चाहिँ इफेक्टिभ विथ एउटा डिरेक्सन्समा हामी के गर्छौँ, इफेक्टिभ विथ मेथडबाट युनिट स्ट्रिपमा आउने लोड क्यालकुलेट गर्छौँ र सिम्पल बिम थ्योरी अनुसार हामी के गर्छौँ, लङ्गिच्युडनल सेयर फोर्सको भ्यालु चाहिँ फाइन्ड आउट गर्छौँ। यो चिज मैले तपाईँहरूलाई अस्तिको क्लासमा बताएको थिएँ होइन। अब यसलाई कन्टिन्यू गरौँ। अब त्यस पछाडि जस्तो अब हामीले के गर्यौँ भन्दाखेरि सुरुमा type of bridge, type of material, अनि त्यस पछाडि उसको जोमेट्रिकल डाइमेन्सनिङ होइन, सेप साइज, साइजिङको कामहरू गऱ्यौँ। अनि क्यान्टिलिभर स्ल्याब एनालाइसिसको कुरा गऱ्यौँ। अनि त्यस पछाडि रिस्ट्रेन्ट स्ल्याब एनालाइसिस डिजाइनको कुरा गऱ्यौँ होइन। अब स्ल्याब पछाडि हामीले डिजाइन गर्ने भनेको चाहिँ गर्डर डिजाइन हो टिबिम ब्रिजमा। र गर्डर भन्दाखेरि हामीले दुई किसिमको गर्डर अथवा दुई किसिमको बिम हामीले डिजाइन गर्नुपर्ने हुन्छ। एउटा मेन गर्डर होइन, जुन चाहिँ लङ्गिच्युडनली स्पान गरिराखेको हुन्छ, र मेन लोड बेरिङ मेम्बर भनेको टिबिम ब्रिजमा त्यही लङ्गिच्युडनल गर्डर नै हो, जुन चाहिँ सेक्सन्समा हेर्ने हो भने टी सेपमा हुन्छ। त्यसैले यसैको आधारमा टिबिम ब्रिज पनि भनेर हामी भन्छौँ। र अर्को चाहिँ ट्रान्सभर्स डिरेक्सन्समा स्पान गरिराखेको हुन्छ एउटा सर्टेन इन्टरभलमा होइन, जसलाई हामीले क्रस बिम भन्यौँ। र त्यो क्रस बिमको डिजाइन हामीले गर्नुपर्ने हुन्छ। मुख्य रूपमा यही दुईटा बिमको डिजाइन हामीले गर्ने हो होइन। र मेन गर्डर डिजाइन गर्दाखेरि हामीले के गरे हुन्छ, लाइभ लोडलाई पोजिसनिङ गरेको हुन्छ लङ्गिच्युडनल डिरेक्सन्समा अनि ट्रान्सभर्स डिरेक्सन्समा।
र हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि ट्रान्सभर्स डिरेक्सन्सको पोजिसन्सको आधारमा ल्याटरली लोडलाई डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ हैन। ल्याटरल लोड डिस्ट्रिब्युसनको अब मेथड्सको कुरा मैले अस्ति बताएको थिएँ। हामीले अहिलेसम्म दुईटा तिनवटा मेथड हेऱ्यौँ, effective width method, Corbin's method र हेनरी जेकर मेथड। अब यो मेन गर्डर एनालाइसिस गर्नको लागि इफेक्टिभ विथ मेथड होइन, त्यो हामी स्ल्याबको लागि प्रयोग गर्छौँ होइन। अब मेन गर्डरको लागि चाहिँ हामीले प्रयोग गर्ने भनेको चाहिँ कर्बन्स मेथड, हेनरी जेकर मेथडहरू हो ल्याटरल लोड डिस्ट्रिब्युसन्सको लागि। अब कर्बन्स मेथड के हो यो मैले तपाईँहरूलाई बताइसकेको छु। योसँग रिलेटेड एक्जाम्पल पनि मैले अस्ति को क्लासमा तपाईँहरूलाई देखाएको छु। यो चाहिँ हाम्रो कर्बन्स मेथड भयो। अनि त्यस्तै हेनरी जेकर मेथड पनि मैले तपाईँहरूलाई बताइसकेको छु। योसँग रिलेटेड एउटा एक्जाम्पल पनि हामीले हेरिसकेका छौँ ल्याटरल लोड डिस्ट्रिब्युसन्सको लागि। र ल्याटरल लोड डिस्ट्रिब्युट गरिसकेपछि अनि बल्ल हामीले के गर्ने हो, रेस्पोन्सेस फाइन्ड आउट गर्ने हो। अब यो सबै चिज यो स्लाइड्सहरू हामीले हेरिसकेका छौँ। म अगाडि जान्छु। र त्यसले हामीलाई के दिन्छ भन्दाखेरि जस्तो ल्याटरल लोड डिस्ट्रिब्युसन्स पछाडि जुन लोड हामीले त्यो पार्टिकुलर गर्डरमा पाउँछौँ त्यस आधारमा हामीले के गरे हुन्छ, क्रिटिकल सेक्सन्समा र longitudinal shear force find out गरेको हुन्छ हैन। र अब बिम डिजाइन गर्ने भनेको तिनवटा रेस्पोन्सको लागि हामीले डिजाइन गर्नुपर्ने हुन्छ। एउटा लङ्गिट्युडनल बेन्डिङ मोमेन्ट, अर्को लङ्गिट्युडनल सेयर फोर्स र अर्को चाहिँ ट्रान्सभर्स बेन्डिङ मोमेन्ट। र ट्रान्सभर्स बेन्डिङ मोमेन्ट चाहिँ बेसिकली क्रस बिमको लागि, क्रस बिम डिजाइनको लागि हामी प्रयोग गर्छौँ। र ट्रान्सभर्स बेन्डिङ मोमेन्टको लागि मेथडको कुरा गर्दाखेरि दुईवटा मेथडको कुरा हामी गर्न सक्छौँ अहिलेलाई। एउटा कुनै कन्भेन्सनल मेथड जहाँ चाहिँ सिम्पल बिम थ्योरीको आधारमा हामी के गर्छौँ, ट्रान्सभर्स डिरेक्सन्सको बेन्डिङ मोमेन्टको भ्यालु फाइन्ड आउट गर्छौँ। र अर्को मेथड यहाँ जुन यो कोर्समा तपाईँहरूलाई मैले बताउनु पर्ने हुन्छ अथवा तपाईँहरूले जान्नुपर्ने हुन्छ, त्यो चाहिँ transverse bending moment by distributions coefficients method अथवा जसलाई हामी म्यासोनेट फर्मुला पनि भनेर भन्छौँ। यो रेस्पोन्स फाइन्ड आउट गर्नको लागि तपाईँहरूले म्यासोनेट फर्मुला प्रयोग गर्न सक्नुहुन्छ अथवा यसलाई हामी के भन्छौँ, transverse bending moment by distributions coefficients method पनि भन्छौँ है। अब कतिखेर तपाईँहरूले सिम्पल बिम थ्योरी प्रयोग गर्ने हो अथवा कन्भेन्सनल मेथड प्रयोग गर्ने हो र कतिखेर चाहिँ यो म्यासोनेट फर्मुला प्रयोग गरेर transverse bending moment find out गर्ने हो। जुन बेन्डिङ मोमेन्टकै आधारमा हामी के गर्छौँ, पछि गएर क्रस बिममा लङ्गिट्युडनल रेन्फोर्समेन्टहरू चाहिँ डिजाइन गर्छौँ। अब त्यो चिज सबभन्दा पहिले छुट्याउनु पर्यो होइन। अब हाम्रो के हुन्छ क्रस बिमको कुरा गर्दाखेरि, यसमा छैन, म अलिकति अगाडि जाउँ, अगाडिपट्टिको पार्टबाट हेरौँ। यहाँनिर जुन क्रस बिम छ हैन, यो क्रस बिममा हेऱ्यौँ भने स्पान सानो हुन्छ है। सानो कतिखेर हुन्छ भन्दाखेरि जतिखेर तपाईँको ब्रिजमा नम्बर अफ लेन कम्ती हुन्छ। नर्मली सिङ्गल लेन र डबल लेन ब्रिजको केसमा यो स्पान चाहिँ सानो हुन्छ र जहाँनिर स्पान सानो हुन्छ हामी के मान्न सक्छौँ भन्दाखेरि क्रस बिमको लागि यो मेन बिम भनेको चाहिँ this is unyielding support हैन, किन स्पान सानो भएको कारणले गर्दाखेरि यही सेक्सन्समा डिफ्लेक्सन्सको भेरिएसन्स अथवा त्यो डिफ्रेन्सेस कम्ती हुन्छ। र यदि सपोर्टलाई अनयिल्डिङ मान्ने हो भने तपाईँको क्रस बिम भनेको it is a continuous beam, यसलाई तपाईँहरूले कन्टिन्युस बिमको रूपमा ट्रिट गर्दाखेरि हुन्छ। र नर्मली त्यो गर्ने भनेको चाहिँ सानो विथ, ब्रिजको सानो विथ हुँदाखेरिको केसमा मात्रै हो। अब मोडरेटली एकुरेटली गर्ने हो अथवा ठुलो विथको लागि गर्ने हो भने यो क्रस बिमको लागि जुन मेन बिम सपोर्टको रूपमा बसिराखेको हुन्छ त्यो सपोर्ट भनेको चाहिँ अनयिल्डिङ हुन्छ, ए के अरे यिल्डिङ हुन्छ, फ्लेक्सिबल सपोर्ट हुन्छ। यदि फ्लेक्सिबल सपोर्ट मान्य हो भने कन्भेन्सनल थ्योरी प्रयोग गर्न मिल्दैन। र हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि स्पेसिफिक ब्रिज डेककै लागि transverse bending moment find out गर्नको लागि जुन मेथड्सहरू छ, त्यो मेथड प्रयोग गर्नुपर्ने हुन्छ। र यसमा म एउटा मेथडको कुरा यहाँ गर्दै थिएँ। त्यो मेथड भनेको चाहिँ हाम्रो म्यासोनेट फर्मुला अथवा जसलाई हामीले distributions coefficients method for transverse bending moment भन्यौँ, होइन? र यो मेथड भनेको यो पनि this is simplified method. र सिम्प्लिफाइड मेथड भनेको के हो, मैले अस्ति बताएको थिएँ। स्ट्रक्चरल प्रपर्टिज अनि त्यस पछाडि लोड र त्यसले दिने जुन डिफर्मेसन्सको बिचको जुन रिलेसन्स हुन्छ, होइन, एउटै प्याटर्न अफ लोड र एउटै प्याटर्न अफ डिफर्मेसन्सको लागि त्यसलाई रिप्रेजेन्ट गर्ने क्यारेक्टराइजिङ प्यारामिटर्स चाहिँ हामी प्रयोग गर्छौँ सिम्प्लिफाइड मेथडमा। र त्यो क्यारेक्टराइजिङ प्यारामिटर्सहरूको आधारमा ग्राफ टेबल चार्ट्सहरू तयार गरेको हुन्छ र त्यसैलाई प्रयोग गरेर हामी के गर्छौँ, यो रेस्पोन्स चाहिँ क्यालकुलेट गर्छौँ। त्यसैले this is simplified method. यो म्यासोनेट फर्मुला प्रयोग गर्ने भनेको फेरि पनि सिम्प्लिफाइड मेथड नै हो। र यसमा हामीले के गर्छौँ भन्दाखेरि डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स लोड डिस्ट्रिब्युट गर्न र रेस्पोन्स डिटरमाइन गर्नको लागि प्रयोग गर्छौँ। त्यसैले यो जुन डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स भनिराखेका छौँ नि, त्यो डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स कसरी फाइन्ड आउट गरिन्छ भन्ने खालको कुरो बुझ्नुभयो भने यो सिम्पली हामीले यो रेस्पोन्स चाहिँ म्यासोनेट फर्मुलाबाट क्यालकुलेट गर्न सक्छौँ। र त्यसको लागि क्यारेक्टराइजिङ प्यारामिटर्स मैले भने एउटा टोर्सनल स्टिफनेसलाई रिप्रेजेन्ट गर्ने क्यारेक्टराइजिङ प्यारामिटर्स अल्फा र अब फ्लेक्सरल स्टिफनेस ब्रिज डेकको त्यसलाई रिप्रेजेन्ट गर्ने क्यारेक्टराइजिङ प्यारामिटर्स थिटा, यो दुईवटा चिज चाहिँ हामीले जान्नुपर्ने हुन्छ। र यसैको आधारमा के गरेको छ भन्दाखेरि म्यासोनेटले ग्राफ तयार गरेको छ र त्यो ग्राफमा गएर हामी के गर्छौँ भन्दाखेरि यो डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स फाइन्ड आउट गर्छौँ र त्यो डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स प्रयोग गरेर हामीले रेस्पोन्स चाहिँ क्यालकुलेट गर्छौँ। गर्ने भनेको त्यही नै हो। त्यसैले तपाईँलाई के चाहियो, सबभन्दा सुरुमा क्यारेक्टराइजिङ प्यारामिटर्स चाहियो, जसले के गर्छ भन्दाखेरि कोरिलेट गर्ने काम गर्छ। Same pattern of deformation, same pattern of load र structural properties of bridge deck, त्यसलाई कोरिलेट गर्ने, त्यसलाई रिप्रेजेन्ट गर्ने काम गरिरहेका हुन्छ। अब टोर्सनल स्टिफनेसको हकमा अल्फा हामी प्रयोग गर्छौँ, फ्लेक्सरल स्टिफनेसको हकमा चाहिँ हामी थिटा प्रयोग गर्छौँ, होइन? अब अल्फा के हो, यो इक्वेसन्समा दिएको छ है। यसमा के छ भन्दाखेरि GI naught plus J naught divided by twice E root over IJ भनेर दिएको छ। हामीसँग के हुन्छ भन्दाखेरि मेन गर्डरको फ्लेक्सरल मोमेन्ट अफ इनर्सिया हुन्छ, जसलाई चाहिँ आई भन्छौँ। अनि क्रस बिमको मोमेन्ट अफ इनर्सिया हामीसँग हुन्छ, जसलाई हामी IT भन्छौँ। त्यो भनेको चाहिँ फ्लेक्सरल मोमेन्ट अफ इनर्सिया, जसलाई हामी मोमेन्ट अफ इनर्सिया भन्छौँ, त्यो भनेको फ्लेक्सरल मोमेन्ट अफ इनर्सिया हो। अनि सँगसँगै हामीसँग के हुन्छ, मेन गर्डरको टोर्सनल मोमेन्ट अफ इनर्सिया हुन्छ, जसलाई यहाँ जे भनेर लेखेको छ। अनि त्यस पछाडि क्रस बिमको टोर्सनल मोमेन्ट अफ इनर्सिया हुन्छ, त्यसलाई जे नट भनेर लेखेको छ। अब यो अल्फा क्यालकुलेट गर्दा सबभन्दा पहिले I, IT, जे र जे नट हुनु पर्यो। त्यति आइसकेपछि यो स्मल I भनेको चाहिँ पर युनिट विथमा कति मोमेन्ट अफ इनर्सिया हुन्छ त्यो स्मल I भनेको। पर युनिट विथ भनेको चाहिँ के हो भने मेन गर्डरको स्पेसिङले डिभाइड गरिदिनु भयो आईलाई भने त्यसले हामीलाई के दिन्छ, पर युनिट विथमा आउने मोमेन्ट अफ इनर्सिया दिन्छ आई। भनेपछि यो जुन आई यहाँनिर प्रयोग भइराखेको छ, यसको लागि हामीलाई के चाहियो भन्दाखेरि एउटा मोमेन्ट अफ इनर्सिया मेन गर्डरको चाहियो र त्यसको स्पेसिङ चाहियो, होइन? त्यति हुने बित्तिकै स्मल I आउँछ। अनि स्मल जे भनेको चाहिँ हामीलाई क्रस बिमको मोमेन्ट अफ इनर्सिया चाहियो, त्यो भनेको IT भयो, र क्रस बिमको स्पेसिङ चाहियो पी, पी भनेको चाहिँ क्रस बिमको स्पेसिङ। यो पनि के हो भन्दाखेरि पर युनिट लेन्थमा क्रस बिमको मोमेन्ट अफ इनर्सिया हो यो जे।
आइजे आयो। अब I not, जे नट पनि त्यसरी नै फाइन्ड आउट गरेको छ। पर युनिट विथमा मेन गर्डरको टोर्सनल मोमेन्ट अफ इनर्सिया भने I not र क्रस गर्डरको मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ जे नट, होइन? यति चिज, होइन, यो सबै भनेको हाम्रो जोमेट्रिकल क्यारेक्टरिस्टिक्सले दिन्छ। तपाईँको सेप साइज हुने बित्तिकै यो चिज हामी फाइन्ड आउट गर्न सक्छौँ। र यति चिज र अनि त्यस पछाडि मटेरियलको यो जी भनेको चाहिँ सियर मोडुलस, होइन, र ई भनेको चाहिँ मोडुलस अफ इलास्टिसिटी, होइन? यो दुईवटा अथवा यसलाई हामी बल्क मोडुलस पनि भन्छौँ है। यो दुईवटा मेटेरियलको आधारमा हामीसँग हुन्छ। This is elastic कन्सट्यान्टहरू हो। र यति भएपछि हामी के गर्न सक्छौँ? अल्फाको भ्यालु क्यालकुलेट गर्न सक्छौँ, जुन चाहिँ टोर्सनल स्टिफनेसलाई रिप्रेजेन्ट गर्ने प्यारामिटर हो, होइन? र फ्लेक्सरल क्यारेक्टराइजिङ प्यारामिटर्सको हकमा हामीलाई के चाहिन्छ भन्दाखेरि B divided by twice A into I divided by J to the power 1/4। अब यसमा बी भनेको हाफ विथ, त्यो के हो म पछि देखाउँछु। Half width of bridge deck, ब्रिजको with हामीसँग हुन्छ, त्यसको आधा विथ भनेको that is be. अनि ब्रिजको स्पान हामीसँग हुन्छ एल, एल भनेको this is twice ए, यो भनेको चाहिँ स्पान हो। ए मात्रै भन्यो भने हाफ स्पान बुझ्यो, होइन? तपाईँसँग इफेक्टिभ स्पान हुने बित्तिकै त्यो डिभाइडेड बाई टू गर्नुभयो भने त्यसले ए दिन्छ। अब ट्वाइस ए भनेर लेख्यौँ भने चाहिँ this is full span है, कम्प्लिट स्पान लेन्थलाई ट्वाइस एले एक्सप्रेस गरेको छ। त्यसो गर्दाखेरि हेर्नुहोस् त, यो जियोमेट्रिकल प्यारामिटर्स नै हो। यहाँनिर हेर्नुभयो भने यो हामी फाइन्ड आउट गर्न सक्छौँ, त्यसले हामीलाई फ्लेक्सरल क्यारेक्टराइजिङ प्यारामिटर्स दिन्छ। त्यसैले फर्स्ट जब के हुन्छ, यो डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स फाइन्ड आउट गर्नको लागि उसको क्यारेक्टराइजिङ प्यारामिटर्स हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। र यही क्यारेक्टराइजिङ प्यारामिटर्सको आधारमा के छ भन्दाखेरि ग्राफ छ है। त्यो ग्राफलाई हामी के गर्छौँ, डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स फाइन्ड आउट गर्नको लागि प्रयोग गर्छौँ। र अब यसमा प्रयोग भएको मेथड चाहिँ है, अब यो डिटेलमा हामी यो प्लेट थ्योरीमा जाँदैनौँ। सिम्पली तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि यो डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स मेथड भनेको चाहिँ based on orthotropic plate theory। अब आइसोट्रोपिक प्लेट तपाईँहरूले बुझ्नुहुन्छ, दुइटै डिरेक्सन्समा उसको फिजिकल प्रपर्टिजहरू चाहिँ एउटै हुन्छ, that is isotropic. अब अर्थोट्रोपिक प्लेट भनेको चाहिँ ट्रान्सभर्स डिरेक्सन्स र लङ्गिट्युडनल डिरेक्सन्समा वास्तवमा फरक हुन्छ यो केसमा प्रपर्टिजहरू। त्यो कारणले गर्दाखेरि त्यसलाई अर्थोट्रोपिक प्लेट भनेर भने हो। र यो मेथड भनेको चाहिँ based on orthotropic plate theory। त्यसैले यहाँ हामी के गर्छौँ भन्दाखेरि यो मेथड प्रयोग गर्नको लागि ब्रिज डेकलाई यहाँ तलपट्टिको स्केच अथवा डायग्राम हेरौँ। यहाँनिर ब्रिजको क्रस सेक्सन्स देखाएको छ, होइन? ब्रिजको क्रस सेक्सन्समा यो ब्रिजको विथ बी भनेर देखाएको छ। अनि यहाँ चाहिँ मेन गर्डर 1 2 3, अनि यो भनेको चाहिँ हाम्रो क्रस गर्डर भयो र एस भनेको चाहिँ हाम्रो के हो, मेन गर्डरको स्पेसिङ भयो। अनि त्यसैको प्लान यहाँनिर देखाएको छ। यो चाहिँ हाम्रो प्लान भयो, यतापट्टि सपोर्ट छ, यतापट्टि सपोर्ट छ, मेन गर्डर यसरी गइराखेको छ, होइन, लङ्गिट्युडनली। अनि त्यस पछाडि एउटा सर्टेन इन्टरभलमा स्पेसिङमा चाहिँ यसरी क्रस गर्डर गइराखेको छ यो प्लानमा। र क्रस गर्डरको स्पेसिङ चाहिँ पी छ र ब्रिजको स्पान चाहिँ एल छ भने हामी के गर्छौँ भन्दाखेरि डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स फाइन्ड आउट गर्नको लागि त्यसलाई अर्थोट्रोपिक प्लेटमा कन्भर्ट गर्छौँ। अर्थोट्रोपिक प्लेटमा कन्भर्ट गर्ने भनेको के त भन्दाखेरि तपाईँले यो जुन ट्रान्सभर्स मिडियम छ नि एउटै देखाउनुहुन्छ है, प्रपर्टिज चाहिँ दुईवटा डिरेक्सन्समा फरक हुन्छ प्लेटको, प्लेटमा कन्भर्ट गर्नुहुन्छ। जस्ट एउटा प्लेट यहाँनिर देखाएको छ, होइन? यसमा अब मेन गर्डर क्रस गर्डर केही पनि देखाएको छैन, होइन? त्यो भनेको सिम्पली प्लेटमा यसलाई हामी कन्भर्ट गर्छौँ, होइन? जुन प्लेटको के हुन्छ भन्दाखेरि ट्रान्सभर्स डिरेक्सन्सको प्रपर्टिज र लङ्गिट्युडनल डिरेक्सन्सको प्रपर्टिज चाहिँ फरक हुन्छ, त्यही भएर यसलाई अर्थोट्रोपिक प्लेट भने हो। यसमा कन्भर्ट गर्नु पर्यो, होइन? र त्यस पछाडि प्लानमा यही चिज प्लानमा कसरी देखाएको छ, विथलाई ट्वाइस बी, होइन, यो जुन विथ छ विथलाई ट्वाइस बी, होइन, सिमेट्रिकल छ सबै भने सिधै तपाईँको विथ जति छ त्यति नै ट्वाइस बी हुन्छ है। अब सिमेट्रिकल छैन, तपाईँको गर्डरको मोमेन्ट अफ इनर्सिया चाहिँ एक्सटेरियर र इन्टेरियरको फरक छ भने त्यस्तो खाले केसेसमा चाहिँ यो इक्वेसन्सबाट हामी विथ फाइन्ड आउट गर्न सक्छौँ। तर मोस्टली हाम्रो के हुन्छ, मोमेन्ट अफ इनर्सिया चाहिँ गर्डरको चाहे इन्टेरियर होस् अथवा एक्सटेरियर गर्डर होस् एउटै हुन्छ। त्यसैले ट्वाइस बी भनेको सिधै बी भनेर बुझ्दाखेरि हुन्छ, that is width of bridge. र अब एललाई यहाँ कसरी एक्सप्रेस गरेको छ भन्दाखेरि ट्वाइस एको फर्ममा एक्सप्रेस गरेको छ। यो चाहिँ हाम्रो स्पान भयो होइन, यो हाम्रो स्पान भयो। यति भएपछि अर्थोट्रपिक प्लेटमा कन्भर्ट भयो होइन। र के गरेको छ भन्दाखेरि यो अर्थोट्रपिक प्लेटलाई चाहिँ 9वटा स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्समा डिभाइड गरेको छ है, अथवा 8वटा सेगमेन्टमा। यहाँ हेर्नुभयो भने यस्तो सेगमेन्ट 8वटा छ र यो स्टेसन हेर्नुभयो, रेफरेन्स स्टेसनहरू हेर्नुभयो भने चाहिँ 9वटा रेफरेन्स स्टेसन छ। अथवा ट्वाइस बीलाई कसरी डिभाइड गरेको छ भने बिचमा 0 अनि त्यस पछाडि b by 4, b by 2, 3b by 4 र बी होइन। यहाँ यतापट्टिको साइडमा बी आयो र यो इन्टरभलमा आयो। अब यतापट्टिको साइडमा चाहिँ हाम्रो फेरि बी आयो, जसलाई चाहिँ हामीले साइनको हिसाबले माइनस बी लेख्यौँ। अनि त्यस्तै गरिकन minus b by 4, minus b by 2, 3b by 4 र माइनस बी गऱ्यौँ। त्यसो गर्दाखेरि टोटलमा यो हाम्रो कति हुन्छ, ट्वाइस बी हुन्छ। यसरी 9वटा स्ट्यान्डर्ड रेफरेन्स स्टेसनमा प्लेटलाई चाहिँ डिभाइड गरेको छ। अब यो किन, अलिकति यसको प्रिन्सिपलको विषयमा म कुराकानी गर्छु है। हुनलाई तपाईँहरूलाई डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स मेथड मैले अझै बताउन बाँकी नै छ। यो चाहिँ अब म्यासोनेट फर्मुला एक्सप्लेन गर्दाखेरि म अहिले यो कुरा गर्दैछु होइन। मैले ब्रिज रेस्पोन्समा तपाईँहरूलाई त्यति डिटेलमा बताएको छैन। हाम्रो के हुन्छ भने ब्रिज रेस्पोन्सको कुरा गर्दाखेरि transverse distributions of bending moment जहिले पनि याद गर्नुहोस्। लोड आयो, लोड आइसकेपछि हरेक सेक्सन्समा हाम्रो के हुन्छ, लङ्गिच्युडनल बेन्डिङ मोमेन्ट डेभलप भइराखेको हुन्छ हरेक सेक्सन्समा। र त्यो लङ्गिच्युडनल बेन्डिङ मोमेन्टको ट्रान्सभर्स डिस्ट्रिब्युसन तपाईँहरूले हेर्नुभयो भने रेगुलर सेपमा हुँदैन, त्यो कर्भिलिनियर सेपमा हुन्छ त्यसको ट्रान्सभर्स डिस्ट्रिब्युसन। र के हुन्छ भन्दाखेरि वान लाइन अफ लोडिङ, तपाईँको एउटा लाइनमा मात्रै लोड हिँडिराखेको छ भने तपाईँले कुनै पनि सेक्सन्समा गएर हेर्नुहोस्, ट्रान्सभर्स डिस्ट्रिब्युसन्स प्याटर्न चाहिँ सेम हुन्छ है। त्यसको लागि म अलिकति अर्को एउटा स्लाइड सो गर्छु। यो स्लाइड हेरौँ है। यो स्लाइडमा हेर्नुहोस् त, यहाँ लोड देखाएको छ, यो हाम्रो ब्रिजको क्रस सेक्सन्स भयो होइन। यो लोड चाहिँ यही लाइनमा मात्रै हिँड्छ, यही लाइनमा ब्रिजमा हिँड्छ है। भने तपाईँको लोडको डिस्ट्रिब्युसन्स प्याटर्न, लोडको होइन, लङ्गिच्युडनल बेन्डिङ मोमेन्टको डिस्ट्रिब्युसन्स प्याटर्न है एउटा सेक्सनमा यस्तो हुन्छ। यो एउटा सेक्सन्सको लागि देखाइराखेको छ। किन भन्दा यसले के गर्छ, यो लोडले लङ्गिच्युडनल बेन्डिङ मोमेन्ट डेभलप गर्छ र जुन लङ्गिच्युडनल बेन्डिङ मोमेन्ट चाहिँ सेक्सन अनुसार तपाईँको फरक हुन्छ। म यहाँ के देखाउँदैछु भन्दाखेरि एउटा सेक्सन्समा जुन लङ्गिच्युडनल बेन्डिङ मोमेन्ट डेभलप भइरहेको हुन्छ नि, त्यसको ट्रान्सभर्स डिस्ट्रिब्युसन्स देखाइरहेको छु। यसको ट्रान्सभर्स डिस्ट्रिब्युसन चाहिँ यस्तो हुन्छ। र वान लाइन अफ लोडिङमा तपाईँले हेर्नुभयो भने डिफ्रेन्ट सेक्सन्समा लङ्गिच्युडनल बेन्डिङ मोमेन्टको भ्यालु फरक हुन्छ, तर त्यसको ट्रान्सभर्स डिस्ट्रिब्युसन प्याटर्न चाहिँ सेम हुन्छ। यो जुन डिस्ट्रिब्युसन प्याटर्न छ नि, प्याटर्न चाहिँ सेम हुन्छ। तपाईँले जुनसुकै सेक्सन्समा हेर्नुहोस्, यो एउटा लाइनको लागि distributions pattern of longitudinal bending moment in transverse sections is same. त्यसो हुँदाखेरि के हुन्छ भने तपाईँको यो बेन्डिङ मोमेन्टको इन्टेन्सिटी, यसलाई म यसो भन्छु होइन, इन्टेन्सिटी अफ बेन्डिङ मोमेन्ट र यो टोटल बेन्डिङ मोमेन्टको रेसियो हेर्नुभयो भने सबै सेक्सन्सको एउटै हुन्छ। एउटा इन्टेन्सिटी र टोटल बेन्डिङ मोमेन्टको रेसियो चाहिँ एउटै हुन्छ है। यो चाहिँ same pattern of distributions of transverse longitudinal bending moment in transverse directions, त्यो कारणले गर्दाखेरि त्यसो भएको। त्यसैले intensity of bending moment divided by total bending moment के दिने भयो? एउटा भ्यालु दिने भयो, जुन चाहिँ throughout the span of bridge एउटै हुन्छ। र त्यो रेसियोलाई, intensity of bending moment divided by total bending मोमेन्टको रेसियोलाई नै हामी के भन्छौँ? डिस्ट्रिब्युसन कोएफिसिएन्ट भनेर भन्छौँ। र त्यो चाहिँ एउटा लाइन अफ लोडिङको लागि एउटा हुन्छ। र अब तपाईँले यहाँ हेर्नुभयो भने ब्रिजमा यस्तो लाइन कतिवटा हुन्छ? इन्फिनिटी, होइन? लाइन त तपाईँको इन्फिनिटी लाइन हुन्छ यहाँनिर। त्यसैले हरेक लाइनको लागि तपाईँको इन्टेन्सिटी अफ बेन्डिङ मोमेन्ट र टोटल बेन्डिङ मोमेन्टको भ्यालु एउटा हुने भयो, जसलाई हामी डिस्ट्रिब्युसन कोएफिसिएन्ट्स भनेर भनिराखेका छौँ। त्यसैले हरेक लाइन अफ लोडिङको लागि तपाईँले डिस्ट्रिब्युसन कोएफिसिएन्ट्सको भ्यालु हेर्नुभयो भने इन्फिनिटी हुन्छ। अब हामी इन्फिनिटीमा काम गर्न सक्दैनौँ प्र्याक्टिकल्ली। त्यसैले अथरले के गर्छ भने, अब यसमा जाउँ है। अथरले के गर्छ भने नौवटा लाइनको कुरा मात्रै गर्छ, जसलाई मैले यहाँ के भने 9 स्ट्यान्डर्ड रेफरेन्स स्टेसन भनेर भने, होइन? त्यो भनेको नौवटा लाइन। अब हरेक लाइनको लागि हाम्रो के हुने भयो? एउटा डिस्ट्रिब्युसन्सको कोएफिसिएन्ट्स हुने भयो। त्यसैले तपाईँको के छ भन्दाखेरि त्यो क्यारेक्टराइजिङ प्यारामिटर्सको आधारमा तपाईँले यो नौवटा स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्सको लागि डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्स कति हुन्छ ग्राफिकल फर्ममा तयार गरेको छ। किन इन्फाइनाइट नम्बरमा काम गर्न सकिँदैन, अब फाइनाइट नम्बरमा काम गर्नु पर्यो। त्यसैको लागि यो स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्स दिएको र हामी नौवटा स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्समा काम गर्छौँ, होइन? र नौवटा स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्सको लागि डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्स कति हुन्छ भन्ने खालको कुरो चाहिँ हाम्रो अथरले दिएको छ। म्यासुनेटले तयार गरेको, गोएन म्यासुनेटले तयार गरेको तपाईँले कर्भ हेर्नुभयो भने त्यो अहिले म देखाउँला कस्तो हुन्छ, त्यहाँ तपाईँहरूले फाइन्ड आउट गर्न सक्नुहुन्छ, होइन? त्यही भएर तपाईँले यो अर्थोट्रपिक प्लेटलाई चाहिँ के गर्नुहुन्छ, नौवटा स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्समा डिभाइड गर्नुहुन्छ र डिभाइड गर्दा हामीले प्रयोग गर्ने सिम्बल भनेको यस्तो हुन्छ। र अब ट्रान्सभर्स बेन्डिङ मोमेन्ट भनेको चाहिँ जहिले पनि मैले तपाईँहरूलाई त्यो रेस्पोन्सको कुरा गर्दाखेरि अलिकति बताएको थिएँ, लङ्गिच्युडनल बेन्डिङ मोमेन्ट र लङ्गिच्युडनल सेयर फोर्स भनेको चाहिँ लोडको पोजिसन ट्रान्सभर्स डिरेक्सन्समा म्याक्सिमम् इसेन्ट्रिक हुँदाखेरि आइराखेको हुन्छ भने ट्रान्सभर्स बेन्डिङ मोमेन्ट भनेको चाहिँ मिनिमम इसेन्ट्रिक हुँदाखेरि आइराखेको हुन्छ। त्यो भनेको जहिले पनि मिनिमम इसेन्ट्रिक भनेको चाहिँ लोडको सिजी र डेकको सिजी नजिक हुने अवस्था हो। एक्ज्याक्टली कोइन्साइड गर्छ। तपाईँले यो ट्रान्सभर्स बेन्डिङ मोमेन्टको भ्यालु फाइन्ड आउट गर्नुभयो भने त्यो भ्यालु चाहिँ म्याक्सिमम हुन्छ। र अब लङ्गिच्युडनल्ली हेर्ने, ट्रान्सभर्सली हेर्ने हो भने यो एउटा मिनिमम इसेन्ट्रिसिटीको कुरो बुझ्नु पर्यो। अब लङ्गिच्युडनल्ली हेर्ने हो भने म्याक्सिमम ट्रान्सभर्स बेन्डिङ मोमेन्ट भनेको चाहिँ जहिले पनि मिड स्पानमा हुन्छ। तपाईँको लोड चाहिँ मिड स्पानमा छ र ब्रिज क्रस सेक्सन्सको बिचमा छ भने त्यसले दिने बेन्डिङ मोमेन्टको भ्यालु जहिले पनि के हुन्छ, म्याक्सिमम हुन्छ। त्यसैले यो ट्रान्सभर्स बेन्डिङ मोमेन्टको कुरा गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि मिड स्पानको मिडमा बेन्डिङ मोमेन्टको भ्यालु फाइन्ड आउट गर्छौँ र त्यो बेन्डिङ मोमेन्ट भनेकै हाम्रो maximum transverse bending moment in bridge deck हो। र त्यसैको लागि, त्यही रेस्पोन्सको लागि चाहिँ के गरिन्छ, क्रस बिम डिजाइन गरिन्छ। यो एउटा चिज याद गरौँ। र म्यासुनेटले ट्रान्सभर्स बेन्डिङ मोमेन्टको लागि फर्मुला दिएको छ। यसैलाई, यही फर्मुलालाई हामी के भन्छौँ, म्यासुनेट फर्मुला भनेर भन्छौँ। र यसमा MY भनेको चाहिँ पर युनिट विथमा आउने ट्रान्सभर्स बेन्डिङ मोमेन्ट हो। र त्यो ट्रान्सभर्स बेन्डिङ मोमेन्टको लागि म्यु एन भनेको छ। म्यु एन भनेको this is distributions coefficients. र यो डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्स भनेको के हो, मैले अघि बताएँ। यो केमा डिपेन्ड गर्छ भन्दाखेरि क्यारेक्टराइजिङ प्यारामिटर्स र लोडको पोजिसन्समा डिपेन्ड गर्छ, होइन? लोडको पोजिसन्सको आधारमा र क्यारेक्टराइजिङ प्यारामिटर्सको आधारमा कर्भहरू छ, त्यो कर्भहरूबाट हामी के गर्छौँ, यो म्यु एनको भ्यालु फाइन्ड आउट गर्छौँ। अनि आरएन भनेको चाहिँ this is load factor. अब तपाईँले IS, के अरे आइआरसी स्ट्यान्डर्ड अनुसार लोड हेर्नुभयो भने एउटा ट्र्याक लोड छ अथवा त्यो भनेको युनिफर्मली डिस्ट्रिब्युटेड लोड भयो। अनि अर्को चाहिँ will load छ, त्यो will load भनेको प्याच लोड अथवा त्यो भनेको पोइन्ट लोड हो। दुई किसिमको लोड हो हामीले डिल गर्नुपर्ने भनेको। त्यसैले लोड फ्याक्टरले के गर्छ भन्दाखेरि कस्तो किसिमको लोड हो त्यसलाई रिप्रेजेन्ट गर्छ। त्यो चिज यसरी दिएको छ। विल लोडको लागि P divided by A sine n pi U divided by twice A। अब यसमा P भनेको त विलबाट आउने लोड भयो होइन, अथवा ट्र्याकबाट आउने लोड, ए यो चाहिँ विलको कुरा गर्दैछौँ, विलबाट आउने लोड भयो। ए भनेको हाफ स्पान भयो। अनि साइन फङ्सन्समा छ साइन एन, एन भनेको चाहिँ नम्बर अफ टर्म हो। तपाईँले यो हेर्नुभयो भने यो चाहिँ सिरिजको फर्ममा छ, हेर्नुहोस् त, समेसन्सको फर्ममा छ। त्यसो गर्दाखेरि यसको टर्म हेर्नुभयो भने इन्फाइनाइट टर्म हुन्छ। तर अब उसले के भन्छ भन्दाखेरि अथरले ब्रिज डेक एनालाइसिस गर्दाखेरि फर्स्ट थ्री टर्म कन्सिडर गरे पुग्छ, बाँकी टर्मले दिने भ्यालु भनेको MY एकदम not significant, एकदमै सानो हुन्छ। त्यसैले त्यो चिज हामी एड गर्दैनौँ, हामी तिनवटा टर्मको मात्रै कुरा गर्छौँ होइन। त्यसैले आरएन भनेको चाहिँ एउटा पर्टिकुलर टर्मको लागि है हाम्रो लोड फ्याक्टर हो, जुन चाहिँ हामी यसरी क्यालकुलेट गर्छौँ एन पाई you. You भनेको चाहिँ अब will load तपाईँको सपोर्टबाट, लेफ्ट सपोर्टबाट कति पर छ त्यो डिस्टेन्स हो यु भनेको, र divided by twice A for wheel load, यो चाहिँ will लोडको लागि भयो होइन। त्यस्तै अब तपाईँको ट्र्याक लोड छ भने हाम्रो युनिफर्मली डिस्ट्रिब्युट लोडको कुरा हुन्छ, त्यो भन्ने बित्तिकै इन्टेन्सिटी अफ लोडको कुरा हुन्छ र त्यो चाहिँ ट्र्याकको इन्टेन्सिटीलाई एक्सप्रेस गर्नको लागि यहाँ पिओ प्रयोग गरेको छ, पिओ यो पनि साइन फङ्सन्समै छ। र यसमा एन भनेको नम्बर अफ टर्म भयो होइन, यहाँ हामीले प्रयोग गर्दाखेरि कुन टर्मको कुरा हामी गरिराखेका हुन्छौँ त्यही नम्बर यहाँनिर राख्ने हो। र यु भनेको चाहिँ लेफ्ट सपोर्टबाट ट्र्याकको सिजीसम्मको डिस्टेन्स भयो। हामीले लोड पोजिसनिङ गर्दाखेरि युको भ्यालु हामीलाई थाहा हुन्छ। र अनि अब यो इक्वेसन्समा अब सी भनेको चाहिँ हाफ विथ अफ ट्र्याक, तपाईँको फुल विथ, ट्र्याकको फुल विथलाई ट्वाइस सीले एक्सप्रेस गरिन्छ। सी मात्रै भन्यो भने चाहिँ हाफ विथ भनेर बुझ्नु पर्यो यो इक्वेसन्समा। अनि डिभाइडेड बाई ट्वाइस ए, त्यो भनेको स्पानले डिभाइड गर्नुभयो भने त्यसले हामीलाई के दिन्छ, ट्र्याक लोडको केसमा लोड फ्याक्टर दिन्छ। यो आरएनको कुरा मैले गरेँ। अब बी भनेको हाफ विथ होइन, अघि मैले देखाएँ। अनि यसमा अब साइन फङ्सन्समा तपाईँले अब पाइको भ्यालु थाहा हुन्छ, यु भनेको लेफ्ट सपोर्टबाट ट्र्याकको सिजीसम्मको डिस्टेन्स भयो, ट्वाइस ए स्पान हामीसँग भयो। अनि यसमा चाहिँ n pi x divide by twice A छ। अब एन पाई ट्वाइस ए को कुरा मैले गर्न परेन। यो एक्स, एक्स भनेको चाहिँ अब यो ट्रान्सभर्स बेन्डिङ मोमेन्ट तपाईँको सेक्सन्स अनुसार फरक पर्ने भयो। म्याक्सिमम भ्यालु भनेको चाहिँ मिड सेक्सन्समा हुन्छ, मिड सेक्सन्सको मिडमा हुन्छ भन्ने खालको कुरा गरेँ। तर यो जुन फर्मुला छ, यो फर्मुला भनेको चाहिँ जनरल फर्मुला हो। तपाईँले कुनै पनि लङ्गिट्युडनल सेक्सन्समा र कुनै पनि ट्रान्सभर्स सेक्सन्समा ट्रान्सभर्स बेन्डिङ मोमेन्टको भ्यालु कति हुन्छ यो यसले दिन्छ एमवाईले। त्यसैले यो भनेको चाहिँ हाम्रो जनरल फर्मुला भयो। तर अब हामीले डिजाइन गर्दाखेरि हामीलाई चाहिने भ्यालु भनेको चाहिँ एमवाईको म्याक्सिमम भ्यालु हो। र म्याक्सिमम भ्यालु भनेको कतिखेर भन्दाखेरि जतिखेर हाम्रो स्पान चाहिँ मिडमा हुन्छ होइन, अथवा एक्सको भ्यालु चाहिँ ए हुन्छ, जतिखेर एक्सको भ्यालु हाम्रो ए हुन्छ त्यतिखेर एमवाईको भ्यालु चाहिँ हाम्रो म्याक्सिमम आइरहेको हुन्छ। त्यही चिज यहाँनिर देखाएको छ, when x is equal to A, यही यसैलाई अलिकति सिम्प्लिफाई गरेको छ र तिनवटा टर्म लिने भन्ने खालको कुरो मैले गरेँ अथरको हिसाबबाट, त्यही तिनवटा टर्म मात्रै ल्याएको छ होइन, यो एउटा टर्म, यो अर्को टर्म, यो अर्को टर्म। अब यसमा तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ फर्स्ट टर्म छ, सेकेन्ड टर्म चाहिँ हाम्रो मिसिङ होइन, अनि थर्ड टर्म छ, अनि फोर्थ टर्म मिसिङ छ, अनि फिफ्थ टर्म छ। तपाईँले यो चाहिँ सबै साइन फङ्सन्समा छ। यो सेकेन्ड टर्म चाहिँ साइन फङ्सन्सको हिसाबले जिरो हुन्छ है। यो जुन भ्यालु तपाईँले राख्नुभयो भने जिरो हुन्छ। त्यसैले सेकेन्ड जिरो छ, अनि फोर्थ जिरो छ, अनि त्यस्तै गरिकन सिक्स जिरो हुन्छ, होइन? यसरी यो सिरिज चाहिँ अगाडिपट्टि गइराखेको हुन्छ। तर अब अथरले तिनवटा टर्म मात्रै लिने भनेको हुनाले फर्स्ट टर्म, थर्ड टर्म र फिफ्थ टर्म यही फर्मुलालाई सिम्प्लिफाई गर्दाखेरि, होइन, यसैको एक्सटेन्डेड फर्म हो, जहाँ हामीले एक्सको भ्यालु ए राख्यौँ र अब साइनको जुन यो भ्यालु छ, यो साइनको भ्यालु राख्दाखेरि जिरोवाला टर्म हटाइदिउँ है। त्यसो गर्दाखेरि हेर्नुहोस् त, MY भनेको चाहिँ हाम्रो यति हुन्छ। त्यसैले अब तपाईँले ब्रिजमा will लोडको केस हेर्नु हुँदैछ र maximum transverse bending moment find out गर्नुहुँदैछ भने मिड स्पानमा उसको भ्यालु यति हुन्छ है। यो इक्वेसन्स हामी अब प्रयोग गर्छौँ। यो हाम्रो के भयो? Extended form of Maisonet formula. Maisonnet फर्मुलाको extended form हो है। ओरिजिनल्ली चाहिँ फेरि पनि यही हो। तपाईँले सिधै यसैबाट पनि काम गर्न सक्नुहुन्छ, तर अब हामीलाई सजिलो के हुन्छ भन्दाखेरि यो एक्स is equal to ए राखेर जुन फर्म आउँछ, त्यो फर्मुला प्रयोग गरेर बेन्डिङ मोमेन्ट क्यालकुलेट गर्न सजिलो हुन्छ। त्यस्तै अब extended form for track load, track लोडको केसमा चाहिँ यस्तो हुन्छ। अब यसमा हेर्नुभयो भने यसमा पनि तपाईँले सेकेन्ड टर्म र फोर्थ टर्म देख्नुहुन्न, किन भन्दा त्यो जिरो हुन्छ भ्यालुहरू पुटअप गरेर फाइन्ड आउट गर्दाखेरि। अब यहाँ तपाईँले फर्स्ट टर्म, थर्ड टर्म र फिफ्थ टर्मको समेसन्स देख्नुहुन्छ र अब लोड फ्याक्टर राखेर अनि यो फर्मुलालाई सिम्प्लिफाई गर्नुभयो, यो फ्याक्टर राखेर सिम्प्लिफाई गर्नुभयो भने यो फर्ममा हामी के गर्न सक्छौँ? म्यासोनेट फर्मुलालाई एक्सप्रेस गर्न सक्छौँ। अब यो फर्मुलामा तपाईँहरूले हेर्नुभयो भने हेर्नुहोस् त, पी थाहा हुन्छ, विलबाट आउने लोड, बी भनेको हाफ विथ जोमेट्री थाहा हुने बित्तिकै थाहा हुन्छ, ए भनेको हाफ स्पान होइन, स्पान थाहा हुने बित्तिकै थाहा हुन्छ। अनि यसमा है, यसमा हेर्नुहोस् त, म्यु वान भनेको this is distribution coefficients. यसको लागि दुईवटा चिज चाहियो, एउटा क्यारेक्टराइजिङ प्यारामिटर्स चाहियो त्यो पार्टिकुलर ब्रिज डेक स्ट्रक्चर्सको लागि, होइन? अनि त्यस पछाडि लोडको पोजिसनिङको आधारमा, विलको पोजिसन्सको आधारमा युको भ्यालु चाहियो। यो चाहिँ लोड पोजिसनिङले दिन्छ, लङ्गिच्युडनल्ली हामीले जुन पोजिसन गरे हुन्छ त्यसैले यु दिन्छ। किन भन्दा यु भनेको चाहिँ हाम्रो लेफ्ट सपोर्टबाट विलको सेन्टरसम्मको डिस्टेन्स हो। अब ट्वाइस हामीसँग हुन्छ स्पान। हेर्नुहोस् त, मात्रै तपाईँले म्यु वान अनि यो इक्वेसन्समा म्यु थ्री र म्यु फाइभ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अरू सबै हामीलाई के हुन्छ? नोन हुन्छ। र म्यु वान, म्यु थ्री र म्यु फाइभ भनेको चाहिँ डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स हो, जुन क्यारेक्टराइजिङ प्यारामिटर्स र लोडको पोजिसन्स अनुसार फरक छ। किन भन्दा हामी यहाँ अहिले नौवटा स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्सको आधारमा अनि हाम्रो लागि mu one, mu three र म्यु फाइभको भ्यालु के गर्छौँ? क्यालकुलेट गर्छौँ, होइन? यहाँ पनि एक्ज्याक्टली त्यही हो। यहाँ तपाईँले हेर्नुभयो भने यो पिनट हामीलाई थाहा हुन्छ, इन्टेन्सिटी अफ ट्र्याक, बी थाहा हुन्छ, पाइ थाहा हुने भयो, अब सी थाहा हुने भयो। सी भनेको मैले हाफ लेन्थ अफ ट्र्याक भने, होइन? अनि स्पान थाहा हुने बित्तिकै ट्वाइस ए थाहा हुन्छ। अब यसमा पनि चाहिने भनेको चाहिँ म्यु वान, म्यु थ्री र म्यु फाइभ अथवा डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्सको भ्यालु चाहियो, जुन चाहिँ क्यारेक्टराइजिङ प्यारामिटर्स अल्फा, थिटा र लोडको पोजिसन्स, त्यो भनेको 0, b by 4, b 3, b by 4, b by 2, b, होइन, जुन स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्सहरू छ नि, हो, त्यसमा लोडको पोजिसन, होइन, त्यसले हामीलाई mu one, mu two, mu three दिन्छ। र तपाईँहरूले त्यो क्यारेक्टराइजिङ प्यारामिटर्सको आधारमा र लोडको पोजिसनको आधारमा ड्र गरेको कर्भ हेर्नुभयो भने दुईटा सेट छ। एउटा अल्फा जिरो हुँदाखेरिको केसको लागि एउटा सेट छ, अर्को चाहिँ अल्फा is equal to 1 हुँदाखेरिको केसको लागि अर्को सेट छ। अब अल्फा जिरो भनेको चाहिँ टोर्सनली भेरी विक ब्रिज हो, होइन, जहाँ तपाईँको ट्रान्सभर्स मिडियम भनेको चाहिँ स्टिफ हुँदैन, विक हुन्छ। त्यसैले यो चाहिँ टोर्सनली विक ब्रिज भयो। अनि अर्को चाहिँ टोर्सनली स्ट्रङ ब्रिजको लागि भयो। त्यो भनेको ट्रान्सभर्स मिडियम एकदम स्टिफ हुन्छ, त्यो केसको लागि भयो। अब यो जुन डिस्ट्रिब्युसन्स कोएफिसियन्ट चाहिँ कि अल्फा 0को लागि ड्र गरेको छ कि अल्फा 1को लागि ड्र गरेको छ। अब हाम्रो भ्यालु अल्फा भनेको चाहिँ जहिले पनि यो अघिको जुन इक्वेसन्स मैले तपाईँहरूलाई देखाएँ क्यारेक्टराइजिङ प्यारामिटर्सको लागि, त्यो अनुसार हामीले के गर्नुपर्ने हुन्छ, फाइन्ड आउट गर्नुपर्ने हुन्छ यो इक्वेसन्स अनुसार, होइन। यसरी हामी के गर्न सक्छौँ भन्दाखेरि यो म्युको भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। अब हाम्रो पार्टिकुलर अल्फाको लागि, किन हाम्रो अल्फा त न 0 हुन्छ न 1 हुन्छ, काहीँ इन बिट्विन हुन्छ। त्यसको लागि चाहिँ जहिले पनि के गरिन्छ, इन्टरपोलेसन्स गरेर फाइन्ड आउट गरिन्छ। त्यसैले तपाईँहरूले यो डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्स फाइन्ड आउट गर्दाखेरि एउटा अल्फा 0को लागि फाइन्ड आउट गर्नुहुन्छ, एउटा अल्फा 1को लागि फाइन्ड आउट गर्नुहुन्छ र एउटा आफ्नो अल्फा भ्यालुको लागि फाइन्ड आउट गर्नुहुन्छ। आफ्नो अल्फाको लागि फाइन्ड आउट गर्ने भ्यालु भनेको चाहिँ 0को लागि र 1को लागि जुन भ्यालु आएको हुन्छ त्यसैलाई यसरी हामीले नन लिनियर इन्टरपोलेसन्सको मद्दतबाट क्यालकुलेट गर्छौँ। यो भनेको चाहिँ नन लिनियर इन्टरपोलेसन्स हो। अब यसमा यो भ्यालु हामीलाई ग्राफले दिन्छ, यो भ्यालु पनि हामीलाई ग्राफले दिन्छ, होइन। अल्फाको भ्यालु हामीले अघि क्यालकुलेट गरिराखेका छौँ। यसरी तपाईँले के गर्नुहुन्छ, आफ्नो अल्फा भ्यालुको लागि म्यु डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्स, यहाँ जुन तपाईँले म्यु 1, म्यु 3, म्यु 5 छ नि, त्यसको भ्यालु फाइन्ड आउट गर्नुहुन्छ। यसरी हामी के गर्छौँ भन्दाखेरि डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्स मेथडमा डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्स फाइन्ड आउट गर्छौँ। र कर्भ हेर्नुभयो भने यस्तै किसिमको कर्भहरू हुन्छ। यो चाहिँ हरेक लोड पोजिसन्सको लागि अलग अलग हुन्छ र सँगसँगै अल्फा 0 हुँदाको लागि एउटा हुन्छ, अल्फा 1 हुँदाखेरिको केसको लागि अर्को हुन्छ, होइन। र अब यही कर्भमा तपाईँहरूले हेर्नुभयो भने यो जुन एक्सिस छ, यो एक्सिसमा चाहिँ थिटा पुटअप गर्ने हो। त्यो भनेको फ्लेक्सरल क्यारेक्टराइजिङ प्यारामिटर्स तपाईँसँग जति छ त्यो यो एक्सिसमा तपाईँले राख्नुहुन्छ। अनि त्यस पछाडि सिधा माथि जानुहुन्छ। अनि तपाईँको यो जुन कर्भहरू छ नि, यो चाहिँ 9वटा स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्सको कर्भ हो। लोडको पोजिसन चाहिँ ठ्याक्क त्यो स्ट्यान्डर्ड रेफरेन्स स्टेसन्समा हुँदाखेरि र थिटाको भ्यालु पार्टिकुलर होइन कुनै भ्यालु हुँदाखेरि तपाईँले जुन इन्टरसेक्सन्स पाउनुहुन्छ नि यो कर्भमा, त्यो इन्टरसेक्सन्सले हामीलाई के दिन्छ, डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्सको भ्यालु दिन्छ। यो एक्सिस भनेको चाहिँ हाम्रो डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्सको एक्सिस हो। त्यसैले तपाईँलाई के चाहियो भने थिटाको भ्यालु चाहियो अनि लोडको पोजिसन चाहियो। किन लोड भनेको तपाईँको बिचमा पनि हुनसक्छ, होइन, क्वार्टर स्पानमा हुनसक्छ, एन्डमा एजतिर हुनसक्छ। त्यसैले लोड पोजिसन्स फरक हुनसक्छ र म्याक्सिमम् लोड पोजिसन्स भनेको 9वटा हो र 9वटा लोड पोजिसन्सको लागि डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्सको भ्यालु कति हुन्छ हामी यो ग्राफ प्रयोग गरेर फाइन्ड आउट गर्न सक्छौँ। यसरी के गरिन्छ भन्दाखेरि डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्स क्यालकुलेट गरिन्छ र यति भइसकेपछि विल लोडको लागि ट्रान्सभर्स बेन्डिङ मोमेन्ट हाम्रो यो एक्सप्रेसन्सबाट हामी क्यालकुलेट गर्न सक्छौँ र ट्र्याक लोडको लागि यो एक्सप्रेसन्सबाट हामी फाइन्ड आउट गर्न सक्छौँ। यो चाहिँ हाम्रो के हो भन्दाखेरि this is Maisonet formula अथवा ट्रान्सभर्स बेन्डिङ मोमेन्ट। अब यो फर्मुला प्रयोग गरेर तपाईँले निकाल्ने बेन्डिङ मोमेन्ट भनेको transverse bending moment per unit width of bridge deck, त्यो भ्यालु यसले दिने भयो, होइन। र त्यो चाहिँ हामीले कसरी फाइन्ड आउट गऱ्यौँ भन्दाखेरि क्यारेक्टराइजिङ प्यारामिटर्स र लोड पोजिसन्सको आधारमा डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्स र यी अरू प्यारामिटर्सहरूको प्रडक्टबाट हामीले फाइन्ड आउट गऱ्यौँ। यो चाहिँ सबभन्दा सिम्पलेस्ट मेथड है। यो ब्रिज डेक एनालाइसिसमा transverse bending moment find out गर्ने एउटा सिम्पलेस्ट मेथड हो। यो मेथड प्रशस्त प्रयोग भएको तपाईँहरूले देख्नुहुन्छ। र अघि मैले भने वास्तवमा विशेष गरेर क्रस बिममा ट्रान्सभर्स बेन्डिङ मोमेन्ट हाम्रो जहिले पनि डेभलप हुने हो र बिममा है, ए सरी स्ल्याबमा, मेन गर्डरमा विथ सानो भएको कारणले गर्दाखेरि यसको प्रयोग हामी त्यहाँनिर आवश्यक हुँदैन है, डिजाइनमा हामी प्रयोग गर्दैनौँ।
तर अब लङ्गिट्युडनल डिरेक्सन्समा चाहिँ स्पान के अरे ट्रान्सभर्स डिरेक्सन्समा चाहिँ क्रस बिम स्पान गर्ने भएको कारणले गर्दाखेरि त्यहाँ हुने ट्रान्सभर्स बेन्डिङ मोमेन्टको इफेक्ट हामीले हेर्नै पर्ने हुन्छ। त्यो चाहिँ हामी ट्रान्सभर्स बेन्डिङ मोमेन्ट क्यालकुलेट गरेर फाइन्ड आउट गर्छौँ है। यसैलाई हामी के भन्छौँ भन्दाखेरि म्यासुनेट फर्मुला भनेर भन्छौँ। र यो चाहिँ मैले मेन गर्डर र क्रस गर्डरको कुरा गर्दाखेरि क्रस गर्डरमा आउने ट्रान्सभर्स बेन्डिङ मोमेन्टको कुरा गरेँ होइन। अब यति गरिसकेपछि त अब डिजाइनवाला पार्ट भयो होइन, डिजाइन डिटेलिङवाला पार्ट। फेरि पनि त्यो भनेको जस्तो अब तपाईँहरूले आरसी स्ट्रक्चर्स पढ्दाखेरि दुई किसिमको सेक्सन्स पढ्नु भएको छ, त्यसको डिजाइन कसरी गर्ने, एउटा रेक्टेङ्गुलर सेक्सन्स, अर्को चाहिँ प्लेन सेक्सन्स। अब यो मेन गर्डर भनेको हाम्रो टी सेपमा हुन्छ भनेपछि this is plain sections अथवा टी सेक्सन्स डिजाइन गर्ने हो। र अब टी सेक्सन्स डिजाइन गर्दाखेरि तपाईँको आइदर सिङ्गली रेन्फोर्स्ड हुनसक्छ, डबली रेन्फोर्स्ड हुनसक्छ होइन। तपाईँले के गर्नुहुन्छ, डी ब्यालेन्स फाइन्ड आउट गर्नुहुन्छ। यदि डी ब्यालेन्स, डी चाहिँ डी ब्यालेन्सभन्दा ठुलो हुन्छ, singly reinforce, under reinforce plain सेक्सन्सको रूपमा डिजाइन गरिन्छ। अब यदि डी डी ब्यालेन्सभन्दा सानो हुन्छ, डब्ली रेन्फोर्स प्लेन सेक्सन्सको रूपमा डिजाइन गरिन्छ होइन। र अब एरिया अफ स्टिल कसरी फाइन्ड आउट गर्ने, अब यो सबै चिज तपाईँहरूले आरसी स्ट्रक्चर्स पढ्दाखेरि पढिसक्नु भएको छ, म त्यसमा जाँदिनँ। र अब ट्रान्सभर्स रेन्फोर्समेन्ट भनेको अब सियर रेन्फोर्समेन्ट भयो। लङ्गिट्युडनल सियर फोर्स भइसकेपछि तपाईँले सियर स्टिरप्सको डायमिटर कति, नम्बर अफ लेग कति, स्पेसिङ कति फाइन्ड आउट गर्न सक्नुहुन्छ। प्लेन सेक्सन्समा त्यो काम कसरी गरिन्छ तपाईँहरूले आरसी स्ट्रक्चर्समा पढिसक्नु भएको छ। र अब हामीले बेन्डिङ र सियरमा डिजाइन गरिसकेपछि सर्भिसिबिलिटीमा हेर्नुहोस् त, डिफ्लेक्सन्स कन्ट्रोलमा छ छैन चेक गर्ने हो होइन। Maximum deflection should less equal to limit value of deflections. अब यो हामीले यो चिज पनि हेरिसकेका छौँ। र अर्को चाहिँ क्र्याक विथ कन्ट्रोलमा छ छैन हेर्ने हो होइन। Crack width less equal to allowable crack width. अब यी सबै चिजहरू तपाईँहरूले आरसी स्ट्रक्चर्समा पढिसकेको कुरा हो, त्यही चिज यहाँनिर प्रयोग गर्छौँ होइन। र अनि त्यस पछाडि अरू डिटेलिङवाला पार्टमा साइड फेस रेन्फोर्समेन्ट राख्ने कुरो, अनि बारलाई कसरी कर्टेल गर्ने कुरो, सपोर्टमा डेभलपमेन्ट लेन्थ कसरी चेक गर्ने कुरो, ती चिजहरू हामीले यो design and detailing of main girder cross गर्डरमा गर्नुपर्ने हुन्छ है। र मेन गर्डरको रेन्फोर्समेन्ट हेर्नुभयो भने यो चाहिँ क्रस सेक्सन्समा देखाएको छ। तल बल्ब, यहाँनिर फिलेट हुँदाखेरिको केसमा यो सबैभन्दा माथि स्ल्याब भयो, अनि यो वेब भयो, यो चाहिँ वेबको बल्ब भयो होइन। हाम्रो स्ल्याबको बार हामीले डिजाइन गरेको हुन्छ, यो दुईटा डिरेक्सन्समा स्पान गर्ने बार भयो। यो चाहिँ मेथडबाट बेन्डिङ मोमेन्ट फाइन्ड आउट गरेर त्यो बेन्डिङ मोमेन्टको लागि डिजाइन गरेको बार हो होइन। र माथिपट्टिको बार भनेको मैले भने ओभरअलमा स्यागिङमा काम गरिराखेको हुन्छ। अनि त्यसो गर्दाखेरि नेगेटिभ बेन्डिङ मोमेन्ट हामीले को लागि हामीले डिजाइन गर्न पर्दैन। अब एक्सिडेन्टल नेगेटिभ भ्यालुको लागि हामीले प्रोभाइड गरेको टेम्परेचर रेन्फोर्समेन्टले नै त्यसलाई एड्रेस गर्छ है। त्यो चाहिँ अब सपोर्ट को अलिकति डिग्री अफ रिजिडिटी हुने केसेसमा मात्रै हो, होइन भने माथिपट्टि नेगेटिभ बेन्डिङ मोमेन्ट हाम्रो आउँदैन। त्यसैले माथिपट्टि राख्ने बार भनेको चाहिँ टेम्परेचर बार मात्रै हुन्छ, जुन चाहिँ डिटेलिङ रुल अनुसार हामी राख्छौँ। मैले स्ल्याब डिजाइनमा तपाईँहरूलाई बताएको थिएँ होइन। त्यस पछाडि सेयर रेन्फोर्समेन्ट हामी डिजाइन गर्छौँ अनि सेयर रेन्फोर्समेन्ट राख्ने हो। त्यो भनेको डायमिटर, अनि त्यस पछाडि नम्बर अफ लेग, अनि त्यसको स्पेसिङ होइन। र यो चाहिँ अब लङ्गिट्युडनल बार भयो, म्याक्सिमम बेन्डिङ मोमेन्टको लागि डिजाइन गरेको बार। र यो चाहिँ हाम्रो ह्याङ्गर बार हो। अब normally singly reinforce under reinforce section नै हुन्छ यो प्लेन सेक्सन्स ब्रिजमा, किन भन्दा हामीले डेप्थ चाहिँ डिफ्लेक्सन्स कन्ट्रोल गर्नको लागि ठुलो प्रोभाइड गरेको हुन्छ। त्यसो गर्दा डेप्थ ठुलो हुने बित्तिकै हाम्रो प्राय केस भनेको चाहिँ singly reinforce under reinforce सेक्सन्सको case हुन्छ। त्यसैले यो ह्याङ्गर बार हुन्छ।
यदि तपाईँले डब्ली रेन्फोर्स सेक्सन्स डिजाइन गर्नुभएको छ भने यो बार सँगसँगै यो बार पनि हाम्रो डिजाइन बार हुन्छ है। त्यो केसमा चाहिँ यो हाम्रो कम्प्रेसन स्टिल हो होइन, कम्प्रेसन साइडको स्टिल हो। अनि यो अब सेयर स्टिरप्स मैले भने। र यसदेखि बाहेक अब यो जुन डेप्थ छ बाहिर एक्सपोज हुने डेप्थ, त्यहाँ चाहिँ श्रिङ्केज, क्रिप र टेम्परेचर भेरिएसन्सको इफेक्ट हुन्छ, जसको कारणले गर्दाखेरि यहाँ पनि क्र्याक डेभलप हुनसक्छ, अगाडि पनि मैले बताएको थिएँ। र त्यो साइडमा पनि हामी के गर्छौँ, क्र्याक कन्ट्रोल गर्नको लागि साइड फेस रेन्फोर्समेन्ट प्रयोग गर्छौँ। यो चाहिँ हाम्रो के हो भन्दाखेरि साइड फेस रेन्फोर्समेन्ट, र यो डिजाइन गरिँदैन, यो चाहिँ हामी के गर्छौँ भन्दाखेरि डिटेलिङ रुल्स अनुसार राख्छौँ। यो चिज मैले अगाडि पनि तपाईँहरूलाई बताएँ, 0.1% अफ वेब एरियाको हिसाबबाट राखिन्छ, यो चाहिँ रुल्स फलो गर्ने हो। त्यस पछाडि अब जुन मेन बार छ, जहिले पनि मेन बारलाई टेन्सन साइडमा चाहिँ इन्क्लोज गर्नुपर्छ, तपाईँको इन्क्लोज अवस्थामा त्यो रहनु पर्यो, राखिनु पर्यो। अब प्राय वेब बल्ब नहुँदाखेरिको केसमा हाम्रो के गर्छ, सेयर स्टिरप्सले नि के गर्छ, ती बारहरूलाई इन्क्लोज गर्ने काम गर्छ, भित्रपट्टि राख्ने काम गर्छ। तर जहाँ बल्ब हुन्छ नि, बल्ब भएको ठाउँमा चाहिँ अब सेयर रेन्फोर्समेन्ट त यतिमा मात्रै सीमित हुन्छ होइन, यतापट्टि हुँदैन। त्यसो गर्दाखेरि हाम्रो लङ्गिच्युडनल डिजाइन बार चाहिँ इन्क्लोज हुन सक्दैन सेयर रेन्फोर्समेन्टभित्र। त्यस्तो खाले केसेसमा जहाँ चाहिँ बल्ब हुन्छ, हामी यसरी के गर्छौँ, एडिसनल बार राख्छौँ। यो additional bar, additional detailing bar हो। यो पनि के गरिन्छ भन्दाखेरि डिटेलिङ रुल्स फलो गरेर नै राखिन्छ होइन। त्यो नर्मली चाहिँ 12 mm डायाको 300 millimeter center to center, यो चाहिँ डिटेलिङ रुल्स अनुसार हामीले प्रोभाइड गर्ने हो। त्यस पछाडि माथिपट्टि हेर्नुहोस् त, यो फिलेट छ भने फिलेटलाई एउटा फ्रेममा हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ फिलेटको लागि, र सँगसँगै यो होराइजेन्टल एलिमेन्ट भर्टिकल एलिमेन्टसँग कनेक्ट गर्दाखेरि जहाँ कनेक्सन्स हुन्छ नि यो ठाउँमा, त्यहाँ चाहिँ लङ्गिच्युडनल सेयरको कारणले गर्दाखेरि स्प्लिटिङ टेन्डेन्सी डेभलप भइरहेको हुन्छ। यो चाहिँ योसँग स्प्लिट गर्न खोज्छ, त्यसैले यो पार्ट हाम्रो स्ट्रङ हुनुपर्छ। अब यो पार्ट स्ट्रङ गर्नको लागि सेयर स्टिरप्सले पनि काम गरिराखेका हुन्छ, अनि तपाईँको स्ल्याबको यो बिमले पनि काम गरिराखेका हुन्छ, र त्यसलाई थप यसले स्ट्रेन्थनिङ गरिराखेका हुन्छ यो डिटेलिङ बारले, जसले के गर्छ, फिलेटलाई एउटा फ्रेम प्रोभाइड गर्ने काम गर्छ र सँगसँगै यो स्प्लिटिङ टेन्डेन्सीलाई चाहिँ रेजिस्ट गर्ने काम गर्छ यसले है। यो पनि डिटेलिङ रुल्स अनुसार हामी राख्छौँ। यो चाहिँ एक्स्ट्रा डिटेलिङ बार भयो होइन। तपाईँले हेर्नुभयो भने क्रस सेक्सन्समा रेन्फोर्समेन्ट हामीले डिजाइन गरेको यस्तो हुन्छ। अनि त्यस पछाडि अब यो लङ्गिच्युडनल डिरेक्सन्समा हेरौँ। अब यसमा यो तल बल्ब भयो होइन, अनि यो फिलेट भयो, यो माथिपट्टि स्ल्याब भयो होइन, यो वेबवाला पोर्सन्स देख्नुहुन्छ। अब यसमा हामीले डिजाइन गरेको मेन बार हेर्नुहोस् त, मेन बार मैले देखाएँ, यो चाहिँ सिङ्गली रेन्फोर्स अन्डर रेन्फोर्स सेक्सन्समा हामीले डिजाइन गरेको टेन्सन बार हो, जुन चाहिँ अब सर्टेन इन्टरभलमा कर्टेल गरे हुन्छ, यहाँ कर्टेलमेन्ट देखाएको छ। अनि त्यस पछाडि यो माथिपट्टिको बार भनेको चाहिँ हाम्रो कम्प्रेसन स्टिल हो, यदि डब्ली रेन्फोर्स सेक्सन्स छ भने, होइन भने यो भनेको ह्याङ्गर बार हो, not design, detailing rules अनुसार राखिएको बार हो। र यो भनेको चाहिँ हाम्रो अब साइड फेस रेन्फोर्समेन्ट भयो, मैले अघि देखाएँ साइड फेस रेन्फोर्समेन्ट। र यो चाहिँ अब हाम्रो सेयर रेन्फोर्समेन्ट भयो होइन। यो चाहिँ अलिकति क्लोजर स्पेसिङमा सपोर्टतिर, यहाँ चाहिँ अलिकति वाइडर स्पेसिङमा हाम्रो आइराखेको छ। यो चाहिँ मैले मेन गर्डरको रेन्फोर्समेन्ट देखाएँ होइन। अब त्यस्तै गरिकन तपाईँले हेर्नुभयो भने अब क्रस गर्डरको पनि एक्ज्याक्टली त्यही नै हो डिजाइन प्रिन्सिपल, मात्रै के हो भने ट्रान्सभर्स बेन्डिङ मोमेन्ट जुन आउँछ त्यसको लागि लङ्गिच्युडनल बार डिजाइन गर्नु पर्यो। र transverse bending moment find out गर्नको लागि दुईवटा एप्रोचको कुरा मैले गरेँ। यदि विथ, ब्रिजको विथ सानो हुन्छ, तपाईँले कुनै कन्भेन्सनल मेथडबाट एनालाइज गर्न सक्नुहुन्छ र डिजाइन गर्न सक्नुहुन्छ।
यदि विड्थ ठुलो हुन्छ भने त्यो केसमा चाहिँ हामी कन्भेन्सनल मेथड प्रयोग नगरिकन मेसोनेट फर्मुला प्रयोग गर्छौँ। त्यसले हामीलाई ट्रान्सभर्स बेन्डिङ मोमेन्ट दिन्छ र त्यो ट्रान्सभर्स बेन्डिङ मोमेन्टको लागि के गर्छौँ भने क्रस गर्डरको लङ्गिचुडनल डिरेक्सन्समा लङ्गिचुडनल बार प्रोभाइड गर्छौँ। अब यहाँ हेर्नुभयो भने यहाँ हाम्रो क्रस गर्डर भयो र यो जुन बार तपाईँले देख्नुहुन्छ, यो तलपट्टिको बार चाहिँ अनि यो चाहिँ हाम्रो ट्रान्सभर्स बेन्डिङ मोमेन्टको लागि डिजाइन गरेको बार हो। यो चाहिँ ट्रान्सभर्स बेन्डिङ मोमेन्टले दिने बार भयो, होइन? अब यो माथिपट्टिको जुन बार छ, यो माथिपट्टिको बार भनेको चाहिँ मोस्ट अफ the केसेसमा ह्याङ्गर बारै हुन्छ। किन भन्दा यो जुन डेप्थ हामीले राखेको हुन्छ, त्यो भनेको मेन गर्डरको डेप्थको 3/4 भनेको सिग्निफिकेन्ट हुन्छ। डेप्थ यो स्पानको लागि ठुलो हुन्छ, होइन? यो चाहिँ हामीले खास ट्रान्सभर्स स्टिफनेसको लागि यो डेप्थ प्रोभाइड गरे हुन्छ। त्यसैले मोस्ट अफ the केसेसमा तपाईँले डिजाइनमा गएर हेर्नुभयो भने यो चाहिँ singly reinforce, under reinforce sections हुन्छ। त्यसैले यो माथिपट्टिको बार भनेको चाहिँ ह्याङ्गर बार हो। अनि त्यस पछाडि यो साइड फेस रेन्फोर्समेन्ट हामीले प्रोभाइड गर्छौँ डिटेलिङ रुल्स अनुसार। अनि यो चाहिँ हाम्रो सियर रेन्फोर्समेन्ट भयो, होइन? यहाँ तपाईँले सियर रेन्फोर्समेन्ट देख्नुहुन्छ। यो यसको लङ्गिचुडनल सियर फोर्सको लागि फाइन्ड आउट गरेको सियर रेन्फोर्समेन्ट, यसलाई त्यसरी बुझ्दाखेरि हुन्छ। र अब यसको क्रस सेक्सन्समा हेर्नुभयो भने यहाँ हेर्नुहोस् त, यो हाम्रो मेन गर्डर भयो, एउटा सर्टेन इन्टरभलमा क्रस बिम आइराखेको छ। र यसमा अब हामीले हेऱ्यौँ भने this is design bar, यो तलपट्टिको बार भयो, तलपट्टिको। अनि यो चाहिँ हाम्रो ह्याङ्गर बार, यो माथिपट्टिको बार भयो। र यो चाहिँ सियर रेन्फोर्समेन्ट, यो जुन सियर रेन्फोर्समेन्ट देखाएको छ, होइन, यहाँनिर त्यो सियर रेन्फोर्समेन्ट भयो। र यो चाहिँ हाम्रो के भयो? यो साइड फेस रेन्फोर्समेन्ट यहाँ देखाएको छ, त्यो साइड रेन्फोर्समेन्ट भयो। यसरी तपाईँहरूले हेर्नुभयो भने क्रस गर्डर र मेन गर्डरको डिजाइन प्रिन्सिपल उयो हो। रेस्पोन्स क्यालकुलेट गर्दा अलिकति फरक हुने हो, होइन? त्यति गरिसकेपछि रेन्फोर्समेन्टको एरेन्जमेन्ट है आफ्टर डिजाइन मैले यहाँ तपाईँहरूलाई देखाएँ। र अब रियलमा कस्तो हुन्छ? रियलमा एउटा फोटोग्राफ मसँग छ, यहाँ हेर्नुहोस् त। रियलमा यस्तो हुन्छ, हेभिली रेन्फोर्स्ड। यो तपाईँको टी गर्डर ब्रिजै बनाउँदैछ, हाम्रै नेपालकै कन्टेक्स्टमा बनाइराखेको फोटोग्राफ हो यो, होइन? यहाँ तपाईँले यो लङ्गिचुडनल डिरेक्सन्समा जे देख्नुहुन्छ, यो मेन गर्डर भयो, यहाँ हाम्रो मेन गर्डर भयो। अनि यहाँनिर यो ट्रान्सभर्स डिरेक्सन्समा यसरी देख्नुहुन्छ, यो चाहिँ हाम्रो क्रस बिम भयो, होइन? यसरी क्रस बिम देख्नुहुन्छ। अब रेन्फोर्समेन्टकै कुरा गर्दाखेरि अब स्ल्याबको रेन्फोर्समेन्ट अहिले लेआउट गर्न सकिँदैन। तपाईँले के गर्नुपर्ने हुन्छ, बिम र स्ल्याबको जहाँ जोइन्ट हुन्छ त्यो ठाउँमा सबभन्दा पहिले यो गर्डरहरू कास्ट गर्नुपर्ने हुन्छ, मेन गर्डर, क्रस गर्डर, होइन? अनि त्यस पछाडि अनि फर्मवर्क राखेर अनि बल्ल स्ल्याबको रेन्फोर्समेन्ट राखिन्छ। र स्ल्याबको रेन्फोर्समेन्ट राखेपछि अनि फाइनली के गरिन्छ भन्दाखेरि यो बाँकी रहेको बिमको भाग, होइन, यो क्रस बिम मेन बिमको भाग र स्ल्याब चाहिँ कास्ट गरेर तयार गरिन्छ। एकैचोटि स्ल्याब र बिमको रेन्फोर्समेन्ट लेआउट गर्न सकिँदैन, यो धेरै कम्प्लेक्स हुन्छ। तपाईँहरूले यहाँ हेर्नुभयो भने रेन्फोर्समेन्ट गर्नको लागि हामीले अलिकति प्लानै गरेर आउनुपर्छ। प्लान नगरिकन प्रपरली यो रेन्फोर्समेन्ट लेआउट गर्न सकिँदैन। यो चाहिँ मैले टिबिम ब्रिजमा रेन्फोर्समेन्टको कुरा गरेँ, होइन? अब अर्को क्लासमा तपाईँहरूलाई मैले फरवर्ड गरिसके हुनुपर्छ टिबिमको, होइन? एक्जाम्पल म फरवर्ड गरिदिन्छु, तपाईँहरूले हेर्नुहोस्, होइन? अर्को क्लास भनेको अब हाम्रो बुधबारको क्लासमा हामी सर हेर्छौँ। म डिटेलमा एक्जाम्पल बताउँदिनँ, आखिरमा कुरो यही नै हो। तपाईँहरूले एकपटक सर हेर्नुहुन्छ, म एकपटक ब्रिफली बताउँछु, तपाईँहरूले हेर्नुहुन्छ। अनि हेरिसकेपछि कतिपय कुरो बुझिँदैन, हामी इन्टरेक्सन्स गर्छौँ। त्यो चाहिँ अब तपाईँहरूलाई होमवर्कको रूपमा म छोड्छु, तर अर्को क्लासमा म अलिकति तपाईँहरूलाई ब्रिफली चाहिँ बताउँछु एक्जाम्पललाई, र त्यो एक्जाम्पलको कपी पनि म फरवर्ड गरिदिन्छु, होइन? मैले आजको क्लासमा तपाईँहरूलाई खास दिन खोजेको इन्फर्मेसन्स यति हो, होइन? यसमा हामीले अब टिबिमको प्लानिङ, प्रिलिमिनरी डिजाइन अनि स्ल्याबको डिजाइन अनि त्यस पछाडि मेन गर्डर र क्रस गर्डरको डिजाइनको कुरा गऱ्यौँ होइन। अब यसमा केही छ तपाईँहरूको क्वेसन्स?
सर, यो डिटेलिङ रुल्सहरू चाहिँ कहाँनिर पाउन सकिन्छ कसरी भन्नु न?
यस्तो डिटेलिङको लागि ISC 21 है, ब्रिज स्पेसिफिक डिटेलिङ ISC 21 तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तर सँगसँगै फेरि पनि के हो भने यो रेन्फोर्स कङ्क्रिट स्ट्रक्चर्समा यदि जनरल प्रोभिजन्सहरूमा हामी काम गरिरहे, स्पेसिफिक प्रोभिजनमा चाहिँ अब ब्रिजकै कोड प्रयोग गर्नु पर्यो होइन। तपाईँ अब जनरल कुरा जस्तो अब सेयर डिजाइनको कुरा हामी गर्छौँ, बेन्डिङमा डिजाइनको कुराहरू गर्छौँ, डेभलपमेन्ट लेन्थको कुराहरू गर्छौँ भनेको यो जनरल चिजहरू भयो है। अब यस्तो खाले कुरा चाहिँ तपाईँले IS 456 को प्रयोग गर्दाखेरि हुन्छ। IS 456मा जुन डेभलपमेन्ट लेन्थ छ तपाईँले त्यही प्रयोग गर्दाखेरि हुन्छ। मिनिमम स्टिल कति हुनुपर्छ भन्ने खालको कुरा गर्छ, त्यही प्रयोग गर्दाखेरि हुन्छ। तर अब ब्रिज डेकमा टेम्परेचर एन्फोर्समेन्टको कुरा गर्छ, हामी बिल्डिङ स्ट्रक्चर्समा टेम्परेचर एन्फोर्समेन्टको कुरा जस्तो स्ल्याब डिजाइन गर्दा गर्दैनौँ, तर यहाँ गर्छौँ। त्यो चाहिँ ब्रिज स्पेसिफिक कुरा हो। ब्रिज स्पेसिफिकको लागि चाहिँ अनिवार्य रूपले तपाईँले ब्रिजकै कोड हेर्नु पर्यो। त्यो भनेको अहिलेलाई ISC 21 अथवा IRC 112 है, त्यहाँ गएर तपाईँहरूले त्यो डिटेलिङवाला पार्ट हेर्दाखेरि हुन्छ। होइन भने IS 456 हामी प्रयोग गर्न सक्छौँ, किन IS 456 भनेको चाहिँ कुनै पनि रेन्फोर्स कङ्क्रिट स्ट्रक्चर्सको लागि हामीले प्रयोग गर्ने कोड हो।
अनि त्यो नम्बर अफ ह्याङ्गर बार्स र त्यसको स्पेसिङहरू अनि कहाँनिर राख्ने भन्ने कुराहरू पनि त्यही डिटेलिङमै हुन्छ सर?
यस्तो नम्बर अफ ह्याङ्गर बार भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको माथिपट्टि छ नि बार राख्दाखेरि, ह्याङ्गर बार राख्दाखेरि जतिवटा सेयर स्टिरप्स हुन्छ नि एटलिस्ट त्यति नम्बर त राख्नु पर्यो नि। जस्तो 2 लेग छ अरे भनेपछि दुईवटा त कम्तीमा राख्नु पर्यो। अब हामी 3 लेगको कुरा गर्दैछौँ, कम्तीमा 3टा राख्नु पर्यो। 4 लेगको कुरा गर्दैछौँ भने 4टा राख्नु पर्यो होइन। एउटा त्योले गभर्न गरिराखेको हुन्छ ह्याङ्गर बारको कुरा गर्दाखेरि। त्यसको लागि तपाईँलाई रुल्स चाहिँदैन है, त्यसैलाई फलो गर्ने हो। रुल्स कतिखेर चाहिन्छ भन्दाखेरि रुल्सले के भन्छ भने तपाईँले बार राख्नु हुँदैछ भने मिनिमम म्याक्सिमम स्पेसिङ यति हुनुपर्छ, 300 मिलिमिटरभन्दा बढी स्पेसिङमा नराख्नु भन्छ। किन क्र्याक कन्ट्रोलको लागि तपाईँले लङ्गिट्युडनल डिरेक्सन्समा बार राख्दाखेरि 300 मिलिमिटरभन्दा बढी स्पेसिङमा राखिदिनु भयो भने त्यहाँनिर अब श्रिङ्केजको कारणले, टेम्परेचर भेरिएसन्सको कारणले, क्रिपको कारणले तपाईँको क्र्याक फर्म हुनसक्छ। त्यसैले 300 स्पेसिङ एक्सिड गर्न भएन। अब दुइटै टु लेगमा दुईवटा मात्रै भए पुग्छ थ्योरिटिकली, तर अरू आस्पेक्ट पनि हेर्नु पऱ्यो नि त। अरू आस्पेक्ट भनेको त्यो स्पेसिङको कुराहरू, अब त्यो त डिटेलिङ रुल्समा हो तपाईँले हेर्ने भनेको। डिटेलिङ रुल्स
बार पनि त्यहीमै आउँछ कि कसरी गर्ने? डायमिटर बार चाहिँ कसरी फिक्स गर्ने ह्याङ्गर बार?
बारको डायमिटरको केसमा पनि डिटेलिङ रुल्स छ होइन। जस्तो कम्प्रेसन साइडमा यदि हामीले बार प्रयोग गर्दैछौँ भने बारको डायमिटर चाहिँ should not be less than 12 mm, तपाईँको 12 mm भन्दा घटी हुनु हुँदैन होइन। त्यो डिटेलिङ रुल्सले गाइड गर्छ। किन भन्दाखेरि कम्प्रेसन साइडमा तपाईँको बार आफै के हुनसक्छ, बकल गर्न सक्छ। किन कम्प्रेसन्सले जहिले पनि के गर्छ, बकल गर्ने टेन्डेन्सी डेभलप गरिराखेका हुन्छ होइन। त्यसैले बकलिङ टेन्डेन्सी र सँगसँगै त्यहाँ त लेआउट गर्दाखेरि तपाईँको बक ऊ भएर बसिदिन्छ, स्ट्रेट प्रोफाइलमा नबसिकन तपाईँको कर्भिलिनियर प्रोफाइलमा बसिदिन सक्छ, जबकि स्ट्रेट प्रोफाइलमा बस्नुपर्छ कङ्क्रिटिङ गर्न अगाडि होइन। त्यसको लागि पनि 12 mm भन्दा घटीको बार चाहिँ प्रयोग नगर्ने भनेर भन्छ बिमहरूको केसमा होइन। कम्प्रेसन साइडको बार कम्तीमा 12 mm हुनैपर्छ भन्छ होइन, जहाँ चाहिँ कम्प्रेसन्स आइराखेको हुन्छ। तर अब स्ल्याबको केसमा त्यो हुँदैन। स्ल्याबको केसमा तपाईँको स्पान रिलेटिभली सानो हुन्छ होइन। त्यहाँ चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि बारको डायमिटर अलिकति घटाउन सक्छौँ। अब यो सबै के गर्छ भन्दाखेरि डिटेलिङ रुलले डिफाइन गर्छ, त्यसलाई समात्ने हो। अरू केही छ जस्तो आजको क्लासमा मैले एक्सप्लेन गरेको कुरा है, एकपटक अब तपाईँहरूले हेर्नुहोस्, किन यो डिस्ट्रिब्युसन्स कोएफिसिएन्ट्समा अलिकति त्यो ग्राफिकलवाला पार्ट छ। अर्को क्लासमा म अलिकति देखाउँछु तपाईँहरूलाई त्यो ग्राफ।
र हामी डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स मेथडबाट लङ्गिच्युडनल बेन्डिङ मोमेन्ट कसरी फाइन्ड आउट गरिन्छ त्यो चिज पनि हेर्छौँ होइन। ग्राफ प्रयोग गर्न सक्नुभयो भने डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स हामी सजिलै फाइन्ड आउट गर्न सक्छौँ। त्यो आउने बित्तिकै रेस्पोन्स क्यालकुलेट गर्न सकिन्छ।
सर।
भन्नु त।
जस्तै यो लङ्गिच्युडनल गर्डरको चाहिँ बिम लेआउटमा के सर होइन, रेन्फोर्समेन्ट लेआउट गर्दाखेरि चाहिँ साइडमा त्यो साइडमा चाहिँ हामीले बार सुरुमा लेआउट गर्छौँ रेन्फोर्समेन्ट बार। त्यो बारको सेल्फ वेटले गर्दाखेरि त्यो बार त आफै बाङ्गिन्छ नि त, त्यहाँ त कङ्क्रिटिङ गरेको हुन्न सुरुमा।
हो।
त्यो चाहिँ अब सेल्फ वेटले गर्दाखेरि कति बाङ्गिन्छ अथवा कति डिफ्लेक्ट हुन्छ भन्ने कुरा हामीले सुरुमा हिसाब गरेर निकालेका हुन्छौँ कि हुँदैनौँ? फेरि अब त्यो गरेन भने चाहिँ हाम्रो चाहिँ सिधा सिधा पार्नुपर्ने हुन्छ त्यो के अरे लेआउट त स्ट्रेट। त्यही भएर त्योमा चाहिँ कसरी गरिन्छ त्यो स्ट्रेटनेस?
होइन, के बुझ्नु पर्यो भने नि, थ्योरिटिकली आइडल भनेको के हो भने बार होराइजेन्टल्ली बसेको हुनुपर्छ होइन। तपाईँको लोड आउनुभन्दा अगाडि ऊ कर्भिलिनियर प्रोफाइलमा हुनु हुँदैन, तपाईँको लेआउटमा अनिवार्य रूपले होराइजेन्टल बसे आउनुपर्छ। अब होराइजेन्टल बस्नु भनेको के हो भने उसले बिबिचमा ल्याटरल सपोर्ट उसले पाएको हुनुपर्छ। ल्याटरल सपोर्ट उसले पाएन भने होराइजेन्टली ऊ बस्न सक्दैन। अब त्यसैको लागि हो डायमिटर सेलेक्सन्सको कुरामा याद गर्नु पर्यो। अघि मैले बताएँ होइन, डायमिटर चाहिँ सानो डायमिटरमा काम गर्नुभयो भने डेफिनेटली लामो स्पान हुने बित्तिकै बढी बेन्ड भएर बसिदिन सक्छ होइन। अनि अर्को चाहिँ के हो भने सेयर स्टिरप्स, हामीले जुन सेयर रेन्फोर्समेन्ट प्रोभाइड गर्छौँ त्यसको स्पेसिङ, त्यसमा पनि म्याक्सिमम् स्पेसिङ छ। हेर्नुहोस्, योभन्दा बढी स्पेसिङ राख्नु हुँदैन भन्ने खालको कुरा छ। त्यो भनेको एउटा क्र्याक कन्ट्रोलको एस्पेक्टबाट पनि हो, अर्को भनेको लङ्गिच्युडनल बारलाई ल्याटरल सपोर्ट प्रोभाइड गर्ने एस्पेक्टबाट पनि हो। तपाईँले एउटा सर्टेन इन्टरभलमा होइन जुन स्पेसिफाई गरेको स्पेसिङ छ त्यसमा राखिदिनु भयो भने ल्याटरल सपोर्ट पाउँछ लङ्गिच्युडनल बारले। त्यो भनेको डेफिनेटली बेन्ड हुनबाट रोक्ने काम गरिराखेको हुन्छ ल्याटरल सपोर्टले। अब त्यसदेखि बाहेक पनि ब्रिज के अरे कन्स्ट्रक्सन साइटमा हामी के गर्छौँ भने सपोर्ट दिन्छौँ क्या, किन भन्दा ऊ होराइजेन्टली बसेकै हुनुपर्छ, भरिसक होराइजेन्टल बसेकै हुनुपर्छ। अब अलिअलि कर्भिलिनियर प्रोफाइल जुन तपाईँको अब आई अब्जर्भेसन्सबाट देखिँदैन, अब त्यो त रहन सक्छ त्यहाँनिर होइन, तर तपाईँको के हुनु पर्यो ओभरअलमा होराइजेन्टल हुनु पर्यो। त्यसैले लङ्गिच्युडनल बार र सेयर रेन्फोर्समेन्ट राख्दाखेरि बिमको जुन फ्रेम बनिन्छ नि त्यसलाई फेरि बिचबिचमा के गरे हुन्छ, सपोर्ट प्रोभाइड गरे हुन्छ। त्यो भनेको तपाईँले कङ्क्रिटिङ गर्दाखेरि त्यो सपोर्ट समेत कङ्क्रिटिङ गरे हुन्छ, जसलाई हामी चेयर भनेर भन्छौँ, चेयरहरू राखेको हुन्छ। यसरी के गर्छौँ भन्दाखेरि उसको होराइजेन्टल प्रोफाइल मेन्टेन गर्ने हामीले कोसिस गरे हुन्छ क्या त्यहाँ।
Thank you sir.
अरू केही छ यसमा? ठिकै छ। अब आजको क्लास म यहीँ सक्छु होइन। मैले सायद एक्जाम्पल फरवर्ड गरेको छैन जस्तो लाग्छ, त्यो म फरवर्ड गरिदिन्छु। यो मेरो पुल्चोकको डोमेनमा अब रेकर्ड पनि मैले गर्न सकिरहेको छैन कि के रहेछ, अलिकति सर्ट आउट गर्ने कोसिस गर्छु, किन रेकर्ड भयो भने तपाईँहरूलाई सजिलो हुन्थ्यो भनेर यो डोमेनमा आएको। अब अहिले अब यो डोमेनमा रेकर्ड चाहिँ हुन सकिराखेको छैन क्या, त्यहाँनिर के मिलिराखेको छैन मैले बुझेको छैन है। म अलिकति एक्सप्लोर गरौँ, अब गर्न सक्यो ठिक छ, अब भएन भने फेरि यही अहिले जसरी आज गरेँ त्यसरी नै मैले कन्टिन्यू गर्नुपर्ने हुन्छ है। तपाईँहरूले अब